तर यो साँघुरो बाटोमा हिँड्दाखेरि नि हो हामीले निन्दा गर्न नमिल्ला, हो हामीले झुट बोल्न मिल्दैन, हो हामीले डाहा, रिस, झगडा, क्रोध केही पनि गर्न मिल्दैन। तर हामीसँग एउटा कुरा चाहिँ के छ भने हामी ख्रिस्टमा रमाहट गर्न सक्छौँ। चाहे अभाव होस्, चाहे खाँचो होस्, चाहे रोगले ग्रसितको जीवन होस्, चाहे पीडा र कष्टले ग्रसित जीवन होस्, तर हामी रमाहट गर्छौँ, हामी खुसियाली मनाउँछौँ, हामी खुसीमा हिँड्छौँ। किनभने नि हामीले साँचो परमेश्वरलाई प्राप्त गरेका छौँ। प्रियहरू, मानिसको मन यस्तो हुन्छ नि, यो मनले जे चाहन्छ, जे कुरालाई खोज्छ र जुन कुरा प्राप्त गर्छ त्यो कुरामा मात्रै यो मन अडिएको हुन्छ, यानि कि रमाहट गर्छ। जब म ख्रिस्टमा नयाँ नयाँ थिएँ र मलाई यो सत्यता थाहा थिएन धेरैचोटि कि ख्रिस्टमा म रमाहट गर्नुपर्छ, ख्रिस्टमा म जिउन सिक्नुपर्छ भन्ने कुरा, जबसम्म ख्रिस्टको प्रेमको रहस्यलाई, ख्रिस्टभित्रको वास्तविकताको शान्तिलाई, ख्रिस्टभित्रको वास्तविकताको खुसीलाई मैले जबसम्म थाहा गरिनँ तबसम्म म मेरो मनको खुसीमा चल्थेँ। मेरो मनको भावना, मेरो मनको विचारले मात्रै म अगाडि बढ्थेँ र त्यो विचारमा यदि म दुखी भएँ भने म दुखित नै भएर रहन्थेँ। यदि मनले मलाई खुसी तुल्यायो भने, खुसी हुने कुरा प्राप्त गर्यो भने म खुसी हुन्थेँ। किनभने मेरो स्वभाव आफ्नो विचारमा केन्द्रित थियो, आफ्नो भावनामा केन्द्रित थियो र आफ्नो चाहनामा केन्द्रित थियो। जबसम्म म आफ्नो चाहनामा, आफ्नो विचारमा, आफ्नो लक्ष्यमा केन्द्रित थिएँ, म प्राय खुसी हुन सक्दैन थिएँ। किनभने अलिकति खुसी हुन्थ्यो, फेरि दुःख आइहाल्थ्यो, फेरि दुखी भइहाल्थेँ। अलिकति शान्ति मिल्थ्यो, फेरि अशान्तिले राज गर्थ्यो, अशान्ति भइहाल्थेँ। अलिकति कसैबाट माया पाउँथेँ, फेरि माया गुम्थ्यो, फेरि म मायाको तृष्णामा तडपिराखेको हुन्थेँ। किनभने यो हरेक मानिसको स्वभाव हो। अनि आज तपाईँ पनि यही बाटोमा हुनुहुन्छ होला। अलिकति खुसी पाउनुभयो, खुसीले आनन्दित हुनुहुन्छ, फेरि त्यो खुसी गुम्छ, फेरि भयङ्कर दुखित भएर रहनुहुन्छ। अलिकति वास्ता पाउनुभयो, त्यो वास्ताले कहाँ न कहाँ राहत मिलेको फिल हुन्छ, फेरि त्यो वास्ता गुम्छ, फेरि एक्लो भएको थाहा महसुस हुन्छ। अलिकति प्रेम, अलिकति सम्बन्ध, अलिकति काम, अलिकति सफलता, धेरै कुरा प्राप्त हुन्छ नि, त्यति बेला हामी कहाँ न कहाँ के के गरेको जस्तो लाग्छ। तर फेरि केही समयको बादमा हामीलाई लाग्छ जिन्दगी बेकार रहेछ, जिन्दगी व्यर्थ रहेछ। किनभने धेरैचोटि हामीले गरेको कामहरू, धेरैचोटि हामीले खोजेको उद्देश्यहरू प्राप्त नगर्दा, हाम्रो लक्ष्यहरू फुलफिल नहुँदा, हाम्रो ड्रिम्स, हाम्रो प्रपोजहरू हामीले पुरा गर्नु नसक्दा हामी रमाहट गर्नु सक्दैन जीवनमा, हामी खुसी मनाउन सक्दैनौँ जीवनमा, र हामी धेरै जग्गामा गएर चिन्तित भएर डिप्रेसनमा पुग्ने स्थितिमा पनि हामी जिराखेका हुन्छौँ। यो चाहिँ नि प्रिय क्रिस्चियन जीवन होइन। क्रिस्चियन जीवन चाहिँ दुःखमा पनि शान्तिमा रहने, अभावमा पनि खुसीमा बाँच्ने, भनेको जस्तो छैन र पनि ख्रिस्ट केन्द्रित जीवन जिउने, एकदमै ख्रिस्टमा भएर अगाडि बढ्ने जीवन नि रमाहटको जीवन हो। हो, दुःख छ। क्रिस्चियन जीवन झन् साँघुरो बाटोको यात्रा हो। यहाँ छल गर्न मिल्दैन, यहाँ कपट गर्न मिल्दैन, यहाँ ईर्ष्या पनि गर्न मिल्दैन, यहाँ डाहा पनि गर्न मिल्दैन, यहाँ निन्दा पनि गर्न मिल्दैन। यहाँ यति साह्रो इमान्दारिता, यति साह्रो अनुशासन छ यो जीवनभित्र कि त्यसैले त यसलाई साँघुरो बाटो भनेर हामी सुन्दछौँ र बुझ्दछौँ। तर यो साँघुरो बाटोमा हिँड्दाखेरि नि हो हामीले निन्दा गर्न नमिल्ला, हो हामीले झुट बोल्न मिल्दैन, हो हामीले डाहा, रिस, झगडा, क्रोध केही पनि गर्न मिल्दैन। तर हामीसँग एउटा कुरा चाहिँ के छ भने हामी ख्रिस्टमा रमाहट गर्न सक्छौँ। चाहे अभाव होस्, चाहे खाँचो होस्, चाहे रोगले ग्रसितको जीवन होस्, चाहे पीडा र कष्टले ग्रसित जीवन होस्, तर हामी रमाहट गर्छौँ, हामी खुसियाली मनाउँछौँ, हामी खुसीमा हिँड्छौँ। किनभने नि हामीले साँचो परमेश्वरलाई प्राप्त गरेका छौँ। तपाईँको काम सफल भएन भने पनि, तपाईँको खाँचोहरू पुरा फुलफिल भएन भने पनि के तपाईँ परमेश्वरमा रमाहट गर्नुहुन्छ? मेरो लाइफ त्यस्तै थियो प्रिय।
धेरै वर्ष मैले आफ्नो लागि जिएँ, आफ्नो आवश्यकताको लागि जिएँ, आफ्नो खाँचोको लागि जिएँ, आफ्नो असफलतामा म दुखित भएँ र जहाँ म कहिले पनि रमाहट गर्न सक्दिनँ थिएँ, जहाँ म कहिले पनि खुसीमा बाँच्न सक्दिनँ थिएँ, पल पल म तडपिराखेको हुन्थेँ। तर जब मैले येशू ख्रीष्टको सत्यतालाई थाहा गरेँ, जब मैले उहाँको प्रेमलाई थाहा गरेँ, अझ भनौँ उहाँसँगको सम्बन्धमा म गहिरिन थालेँ, उहाँ को हुनुहुन्छ, उहाँले के गर्नुभयो मेरो लागि, म के गर्न सक्छु, उहाँमा कसरी म नजिक हुन सक्छु, उहाँको प्रेम कस्तो खालको प्रेम हो, उहाँले मसँग चाहनुभएको सम्बन्ध कस्तो सम्बन्ध हो भनेर जब म उहाँभित्र गहिरिन थालेँ, उहाँभित्र म हिँड्न थालेँ, उहाँसँग सम्बन्ध बनाउन थालेँ नि, यसले मलाई दुखित तुल्याएन, यसले मलाई निराशामा पुर्याएन, यसले मलाई रमाहट गर्न र आनन्दित हुन सिकायो। त्यही रहस्य आज म तपाईँलाई बताउँछु। तपाईँ र मैले बाइबलको खण्ड हबक्कुक 3 अध्यायमा पढ्यौँ भने यहाँ 17-18 पदमा यसरी लेखेको छ, चाहे अन्जिरका रुखमा मुना नलागोस् र दाखका बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाई बस्तु रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। यहाँ तपाईँ र मैले जसै पढ्यौँ, यहाँनिर हामीले के थाहा पायौँ भने हबक्कुक आफै के भन्नुहुन्छ भने चाहे अन्जिरको रुखमा मुना नलागोस्। त्यो समयको अवधिलाई तपाईँ र मैले निहाल्यौँ भने अन्जिरको समय, दाखको बोट होइन, दाखबाट फल फल्ने कुरा, अनि जैतुन रुखले फल फलाउने कुरा होइन, यहाँनिर धेरै गहिरो कुरा छ। खेतले अन्न उब्जनी नगर्ने कुरा, अनि खोरमा भेडा बाख्रा नरहे पनि, वस्तुभाउ रहेनन् भने पनि म सबै कुरामा रमाहट गर्छु। त्यो समयको खेती, त्यो समयको भेडा बाख्रा, त्यो समयको दाखको रुख होइन, त्यो समयको जैतुनको रुख, त्यो चाहिँ एकदमै भयङ्कर रीतिले एउटा किसानी, एउटा व्यापारी जस्तो जीवनशैली हो। अहिले जसकोमा घर छ, गाडी छ, बिजनेस छ, व्यापार छ, व्यवसाय छ, लग्जरी लाइफ छ नि, त्यो चाहिँ आनन्दको लाइफ भन्ने एउटा बुझाइ छ, एउटा त्यो प्रकारको कन्सेप्ट छ। अनि हबक्कुकले के भन्नुहुन्छ भने अन्जिरको रुखले मुना लाएन भने पनि, दाखका बोटमा फल फलेन भने पनि, जैतुनको रुखमा फल लागेन भने पनि, खेतले उब्जनी उब्जाएन भने पनि र खोरमा भेडा बाख्रा रहेनन् भने पनि म एउटै कुरा गर्छु, त्यो चाहिँ हो परमेश्वरमा, परमप्रभु परमेश्वरमा रमाहट गर्छु कि उहाँले मलाई उद्धार दिनुभयो। यही कुरा आज म तपाईँलाई यसरी बताउन चाहन्छु। उहाँले भन्नुहुन्छ अन्जिरको रुख, म भन्छु तपाईँको व्यापार, म भन्छु तपाईँको व्यवसाय, म त भन्छु तपाईँको घर, म भन्छु तपाईँले गर्नुभएको सेवकाई, म भन्छु तपाईँले गर्नुभएको काम, म भन्छु तपाईँको वैदेशिक यात्रा, कुनै कुरामा पनि तपाईँको सफलता, उन्नति, आशिष, समृद्धि भनेको कुराको ड्रिम्स सफल भएन भने के परमेश्वरमा रमाहट गर्नुहुन्छ? तपाईँ जहाँ गइराख्नु भएको छ, जहाँ जिराख्नु भएको छ, तपाईँले सोचेको जस्तो सम्बन्ध भएको छैन कि, तर पनि प्रभुमा रमाहट भएर प्रार्थना गर्नुहुन्छ। प्रभु म तपाईँमा रमाउँछु, तपाईँले जे गर्नुहुन्छ भलाइको लागि गर्नुहुन्छ। किन हबक्कुक म रमाउँछु भन्ने कुरा गर्नुहुन्छ भने नि, त्यो भेडा बाख्रा, त्यो खेतीपाती, त्यो उब्जनी सबै कुराको बनाउनु हुने र गर्नुहुने चाहिँ परमेश्वर नै हुनुहुन्छ। आज हामीले गरेको काममा हामी दुखित हुन्छौँ, हामी निराश हुन्छौँ, हामी थाकेको फिल गर्छौँ, हामी एक्लो महसुस गर्छौँ, हामी तडपिन्छौँ र हामी सहाराबिन जस्तो अवस्थामा पुगेको जस्तो महसुस गर्छौँ। तर म तपाईँलाई भन्नु चाहन्छु, तपाईँको बिजनेस सफल भएन भने पनि, तपाईँको गरेको कामहरू सफल भएन भने पनि, तपाईँको सम्बन्धहरू राम्रो भएर गएन भने पनि, तपाईँको सेवकाई भनेको जस्तो असल र प्रभुको इच्छामा गर्दै जाँदाखेरि पनि तपाईँ चुक्नुभयो, थाक्नुभयो र एक्लो महसुस गर्नुभयो भने पनि के तपाईँ प्रभुमा रमाहट भएर अगाडि बढ्नुहुन्छ? मैले अघि नै भने नि, मेरो लाइफ, जबसम्म म मेरो मनको इच्छामा चल्थेँ, मेरो भावनामा चल्थेँ, मेरो विचारमा चल्थेँ, मेरो उद्देश्यमा चल्थेँ, मेरो सोचमा चल्थेँ नि, त्यति बेला म रमाहट गर्नु सक्दैन थियो। जब खाँचो पर्थ्यो म चिन्तित हुन्थ्यो, जब अभाव हुन्थ्यो म चिन्तित हुन्थ्यो, जब रोग बिमार निराशा बनाउँथ्यो म चिन्तित हुन्थ्यो, पल पलमा तडपेको महसुस हुन्थ्यो। तर अहिले मेरो जीवन फरक छ। पीडा भए पनि, कष्ट भए पनि, अभाव भए पनि, चुनौतीमय लाइफ भए पनि म एउटै कुरामा अडिन्छु, त्यो चाहिँ ख्रिस्टको उपस्थिति हो र ख्रिस्टसँगको रमाहट हो। अनि म भन्छु तपाईँलाई, हो, जब हामी ख्रिस्टको सत्यतालाई थाहा पाउँछौँ, जब हामी ख्रिस्टको सत्यभित्र आफूलाई सिफ्ट गर्छौँ र उहाँको प्रेमभित्र आफूलाई बाँध्न सिक्छौँ र उहाँको इच्छामा हामी हिँड्न सिक्छौँ नि, तब हामीलाई के लाग्छ भने अभाव भयो भने नि हामी दुखी हुँदैनौँ, खाँचो पर्यो या चुनौती आयो भने नि हामी थकित र गिरेको महसुस गर्दैनौँ, किनभने हामीसँग हामीलाई बनाउनु हुने, हामीलाई त्यो खाडलबाट उठाउनु हुने र हामीलाई बलियो बनाउने ख्रिस्ट चाहिँ हामीसँग हुनुहुन्छ। समस्याभन्दा ठुलो प्रभु हामीसँग हुनुहुन्छ। अभावमा दिनुहुने परमेश्वर हामीसँग हुनुहुन्छ। खाँचो टार्नुहुने परमेश्वर मसँग हुनुहुन्छ भने म किन चिन्तित हुने? प्रिय, यही कुरा हामीले नजान्दा नि कस्तो हुन्थ्यो भने नि चिन्ता लागिहाल्थ्यो। जब मैले यो सत्यता जान्दिन्थेँ, परमेश्वर मसँग हुनुहुन्छ, परमेश्वर मेरो जीवनमा हुनुहुन्छ भन्ने कुरामा जबसम्म म महसुस गर्न सक्दैन थियो, मलाई मेरो जिन्दगीदेखि दिगदार लाग्थ्यो, किनभने नि वाक्कै लाग्थ्यो अनि व्यर्थ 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 महसुस हुन्थ्यो। तर अहिले मेरो जीवन बदलेको छ, अहिले मेरो सोचाइ बदलेको छ, अहिले मेरो जीवनशैली मात्रै होइन, मेरो विचार, थिङ्किङ र ह्याबिट नै चेन्ज भएको छ, किनभने मैले उहाँमा रमाहट गर्न सिकेको छु, मैले उहाँमा भरोसा राख्न सिकेको छु, मैले उहाँसँगको हिँडाइ सिकेको छु, मैले उहाँसँगको सम्बन्ध के हो मैले थाहा गरेको छु। अनि हबक्कुकले पनि एउटा कुरा थाहा पाउनुहुन्छ, रुखले फल फलाएन भने पनि, भेडा बाख्रा रहेनन् भने पनि, सुन्नुहोस् है, खोरमा भेडा बाख्रा नरहे पनि, गाई बस्तुहरू रहेनन् भने पनि गोठमा म परमप्रभुमा रमाहट गर्छु। तपाईँको व्यापार भएन भने के परमेश्वरमा रमाउनुहुन्छ? आज धेरै विश्वासीहरू रोग निको हुँदैन, ब्याकस्लाइड हुन्छ, अभाव पुरा हुँदैन, प्रभुलाई छोडिदिन्छ, खाँचो पुरा हुँदैन, प्रभुलाई छोडिदिन्छ, उनीहरूले भनेको जस्तो जीवनशैली भएन, चर्च जानै छोडिदिन्छ, विश्वासमै रहन छोडिदिन्छ, बाइबल पढ्नै छोडिदिन्छ। तर म तपाईँलाई भन्छु, परमेश्वरले नि हामीलाई प्रशस्तताको जीवन दिनुहुन्छ। तर हामीलाई धेरैचोटि उहाँले अभावको बाटो भएर लानुहुन्छ, खाँचोको बाटो भएर लानुहुन्छ, किनभने हामीलाई पाठ पढाउन चाहनुहुन्छ, हामीलाई बलियो र स्ट्रङ बनाउन चाहनुहुन्छ, हामी उहाँप्रति फेथफुल भएको चाहनुहुन्छ। त्यसैले गर्दा हबक्कुक यति फेथफुल छन् नि, मलाई उद्धार गर्नु नै परमेश्वरमा रमाहट गर्नेछु। कस्तो मिठो कुरा उहाँले सेयर गर्नुहुन्छ। म कसमा रमाहट गर्छु? मलाई बनाउनु नै, मलाई उद्धार गर्नु नै र मलाई स्वतन्त्र गर्नु नै परमप्रभुमा म के गर्छु? रमाहट गर्छु। आज तपाईँ र म नि रमाउनु जरुरी छ। खाँचो छ हो, बिमार छ हो, कष्ट छ हो, भनेको कुराहरू कसैले बुझ्दैन हो, समस्या र चुनौती छ हो, तर पनि हामीसँग हुनुहुने परमेश्वर त्यो समस्या, चुनौती, अभाव, खाँचोभन्दा महान हुनुहुन्छ, जसले पापबाट बचाउन सक्नुभयो, जसले हामीलाई उद्धारमा ल्याउन सक्नुभयो, त्यो दलदले हिलोबाट, त्यो खाडलबाट, नरकुण्डबाट हामीलाई बचाउन सक्नुभयो भने हाम्रो अभाव खाँचोबाट उहाँले हामीलाई बचाउनुहुन्न र? हामीलाई चुनौतीबाट बचाउनुहुन्न र? हामीलाई उहाँले हरेक कुराको परिस्थितिबाट के जोगाउनुहुन्न र? किनभने उहाँले पापबाट बचाउन सक्नुभयो, आफैलाई जीवन दिन सक्नुभयो, हाम्रो लागि आफ्नो जीवन क्रुसमा बलिदान गर्न सक्नुभयो भने उहाँले हामीलाई जे पनि गर्न सक्नुहुन्छ। हबक्कुकको जस्तै हाम्रो फेथफुल विश्वास हुनुपर्छ। हामी हबक्कुक जस्तै रमाउन सिक्नुपर्छ। हो, भेडा बाख्रा, बिजनेस, व्यवसाय, विभिन्न चुनौती, विभिन्न प्रकारको कुनै कुरा भनेको जस्तो रहेन भने पनि हामीले चर्च जान छोड्ने, प्रार्थना गर्न छोड्ने, सङ्गति बस्न छोड्ने होइन प्रिय। हामीले नि झन् कठिन परिस्थितिमा, झन् अभावमा, झन् खाँचोमा परमेश्वरसँग झन् बलियो सम्बन्ध राख्ने, किनभने हामीलाई बचाउने त परमेश्वर हो नि त। त्यही भएर म भन्छु, अभाव भयो भनेर चर्च जान छोड्न बन्द गर्नुहोस्, जानुहोस् चर्च, किनभने चर्च जानु जरुरी छ है। सुन्नुहोस् है, चर्च जानलाई तपाईँलाई इच्छा लाग्दैन होला, तपाईँलाई कति कुराहरू बाइबल पढौँ, प्रार्थना गरौँ भन्ने इच्छा लाग्दैन, तर पनि इच्छा नलागे पनि गर्नुहोस्, किनभने उद्धार गर्ने परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। जब उहाँ हाम्रो साथमा हुनुहुन्छ, जब उहाँले हामीलाई सहायता गर्नुहुन्छ, जब उहाँले हामीलाई हेर्नुहुन्छ नि, किनभने उहाँले हामीमा रमाहट गर्ने, हामीमा खुसी हुने, हामीमा आनन्दित हुने कारणहरू दिनुहुन्छ। किनभने ख्रिस्ट हामी पापी छँदै हाम्रो लागि मर्नु भएको छ। प्रिय, हामी रमाहट गर्नुपर्छ, हामी शान्तिमा रहनुपर्छ। हो, कतिचोटि हामीले भनेको जस्तो हुँदैन। तपाईँले भनेको जस्तो परिवार, फ्यामिली, सम्बन्ध, इष्टमित्र नहुन सक्छ, तर पनि तपाईँलाई भनेको जस्तो बनाउनु हुने ख्रिस्ट चाहिँ तपाईँसँग हुनुहुन्छ। त्यही भएर रमाहट गर्नु जरुरी छ। तपाईँले भनेको जस्तो खानु पाउनु भएको छैन, भनेको जस्तो लाउनु पाउनु भएको छैन, भनेको जस्तो तरिकाले जिउन पाउनु छैन, तर पनि प्रिय, स्याड भएर निराश भएर नबस्नुहोस्। परम प्रभुमा रमाहट गर्नुहोस्। रमाहट गर्नु भनेको के हो? धन्यवादी हुनु हो। रमाहट गर्नु भनेको के हो? खुसी हुनु हो। रमाहट गर्नु भनेको के हो? अभावमा पनि प्रभु thank you भन्नु हो, र खाँचोमा पनि प्रभु धन्यवाद भन्नु। यो रमाहटले नि प्रभुप्रति तपाईँलाई के गर्छ? अझै नजिक लान्छ। रमाहटले नि तपाईँलाई एक्लो बनाउँदैन, रमाहटले नि तपाईँलाई विचलित बनाउँदैन। धन्यवादीले तपाईँलाई ख्रिस्टबाट टाढा हुनुहुँदैन, किनभने तपाईँ जुनसुकै परिस्थितिमा नि उहाँसँग रमाउन थाल्नुहुन्छ नि, अनि उहाँसँग तपाईँको प्रेम, तपाईँको सम्बन्ध, तपाईँको स्थिरपना र तपाईँको विश्वास अझै बलियो भएर जान्छ। र तपाईँ नि उहाँको नजिकतामा यति स्ट्रङ बन्नुहुन्छ नि, तपाईँलाई परमेश्वरमा रमाहट गर्ने बानी बस्छ। तर यदि हामी नयाँ गरी जन्मेका छैनौँ, हामीलाई ख्रिस्टको थाहा छैन, ख्रिस्टको प्रेम के हो थाहा छैन, ख्रिस्ट किन मर्नुभयो थाहा छैन, र चर्च किन जानुपर्छ थाहा छैन, बाइबल किन पढ्नुपर्छ थाहा छैन भने नि हामी परमेश्वरमा रमाहट गर्नु सक्दैनौँ। हामी परमेश्वरलाई धन्यवाद दिनु सक्दैनौँ। हामी धन्यवादीको जीवन जिउनु सक्दैनौँ। हामी गनगनमा बाँचिरहेका हुन्छौँ। तर जुन दिन हामीले उहाँको उद्धारलाई थाहा गऱ्यौँ, जुन दिन हामीले उहाँको प्रेमलाई थाहा गऱ्यौँ, जुन दिन उहाँसँगको सम्बन्धलाई थाहा गऱ्यौँ, जुन दिन उहाँसँगको हिँडाइ के हो थाहा गऱ्यौँ भने नि प्रिय, म तपाईँलाई भन्छु, पल पल तपाईँ उहाँसँग रमाउन थाल्नुहुन्छ। खाँचोमा पनि उहाँसँगै खुसी हुनुहुन्छ, अभाव पनि उहाँसँगै खुसी भएर रमाहट गर्नुहुन्छ, उहाँमा धन्यवादी हुनुहुन्छ। जुनसुकै परिस्थितिमा नि तपाईँ धन्यवादीको जीवन जिउन थाल्नुहुन्छ, किनभने तपाईँलाई ख्रिस्टको हो, किन रमाउनुपर्छ, किन जिउनुपर्छ भन्ने सामर्थ्य र त्यसको अर्थ थाहा भयो भने तपाईँ खुसी भएर जिउनुहुन्छ। त्यसैले म भन्छु, रमाहट ख्रिस्टबाट आउँछ। धन्यवादको कुरा दुर्बलतामा, अभावमा, खाँचोमा पनि उहाँबाट नै आउँछ। त्यसैले गर्दा कमजोरी छु भनेर नथाक्नुहोस्, अभावमा छु भनेर एक्लो महसुस नगर्नुहोस्, कसरी हुन्छ होला भनेर दिक्क नमान्नुहोस्, किनभने ख्रिस्ट तपाईँको पक्षमा हुनुहुन्छ। उहाँमा रमाहट गर्नुहोस्, किनभने जब हामी ख्रिस्टमा रमाहट गरेर उहाँलाई धन्यवाद दिन्छौँ नि, हाम्रो जीवन आस्ते आस्ते बदलिन्छ। त्यसैले गर्दा म भन्छु, thanks giving, धन्यवादीको जीवन, कृतज्ञ जीवन जिराख्नुहोस्। अभाव भए पनि, खाँचो भए पनि, चुनौती भए पनि, विभिन्न प्रकारको कष्ट र विभिन्न प्रकारको यातना भोग्नु परे पनि ख्रिस्टमा रमाहट गर्नुहोस्, ख्रिस्टमा बढ्नुहोस्, ख्रिस्टमा होसियारी हुनुहोस् र उहाँलाई धन्यवाद दिइरहनुहोस्। प्रभु धन्यवाद, तपाईँद्वारा म सुरक्षित छु, तपाईँद्वारा म जीवन पाएको छु, तपाईँद्वारा म बाँच्नेछु, तपाईँद्वारा म अगाडि बढ्नेछु। प्रिय, तपाईँको हरेक कुरा नि आशिषित भएर जान्छ। तर गनगन नगर्नु होला, प्रभु किन यो भएन, किन त्यो भएन भनेर प्रभुसँग गनगन, अगुवा पास्टरसँग गनगन र आफ्नो जीवनसँग गनगन गरेर नबस्नुहोला। तर तपाईँ कृतज्ञ भएर प्रभुले गर्नुभएको उद्धारप्रति फेथफुल भएर अगाडि बढ्नुहोस्। प्रिय, म तपाईँलाई भन्नु सक्छु, तपाईँको जीवन आशिषित बन्छ र तपाईँको जीवन अभाव भए पनि, खाँचो भए पनि तपाईँ रमाहट गर्न सक्नुहुन्छ। मलाई धेरैले सोध्नुहुन्छ, तिमीलाई घर चाहिँदैन, तिमीलाई गाडी चाहिँदैन, तिमीलाई समृद्धि चाहिँदैन, खालि तिमी प्रभु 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 भन्दै कुद्छौ, के पाउँछ हो प्रभुमा? तर म भन्छु, प्रभुमा रमाहट छ। मसँग गाडी नहोला, मसँग घर नहोला, मसँग समृद्धि नहोला, सफलता नहोला, तर पनि मसँग परम प्रभु हुनुहुन्छ। त्यसैले गर्दा म रमाहट गर्छु। मलाई उद्धार गर्ने परमेश्वर हुनुहुन्छ नि, मलाई खाँचोमा सहायता गर्ने परमेश्वर हुनुहुन्छ नि, मेरो अभावमा परिपूर्ति गर्ने परमेश्वर हुनुहुन्छ नि, मेरो हरेक चुनौतीमा, हरेक कष्टमा सहायता हात फैलाउने परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ नि। म रमाहट गर्न सक्छु। मसँग भएको कुरा क्षणिक हुन सक्छ, गुम्न सक्छ, फेरि म प्राप्त गर्न सक्छु, तर मसँग हुने परमेश्वर महान हुनुहुन्छ, सर्वशक्तिमान सृष्टिकर्ता हुनुहुन्छ भने म सबै परिस्थितिलाई जितेर अगाडि बढ्न सक्छु। त्यसैले गर्दा म रमाउन सक्छु। यही कुरा म तपाईँलाई भन्छु, जबसम्म यो सत्य थाहा पाउनुहुन्न नि, तपाईँ रमाहट रमाउने जीवन जिउन सक्नुहुन्न। जबसम्म सत्य कुरा थाहा पाउनुहुन्न, उहाँमा धन्यवादी हुन सक्नुहुन्न। त्यसैले गर्दा हबक्कुकले जे भन्नुभयो नि त्यसलाई आफ्नो जीवनमा एप्लाई गर्नुहोस्, आफ्नो जीवनमा लागू गर्नुहोस् र अगाडि बढ्नुहोस्। तपाईँको जीवन सुन्दर, आशिषमय र परमप्रभुमा रमाहट गर्ने जीवन, परमप्रभुमा धन्यवादी हुने जीवन भएर जानेछ। God bless you. आजको यो छोटो उत्साहद्वारा परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको होस्।